Okay, hello everyone, welcome to our अर्को भिडियो। तपाईँहरूलाई एकदमै धेरै जय माया प्रेम मेरो अर्को भिडियोमा। अनि आज चाहिँ लगभग लगभग बारीको अन्तिम अन्तिम भिडियो भनौँ न। आज चाहिँ धानको बिउ कसरी राख्ने भनेर म देखाउँदैछु तपाईँहरूलाई। अब यहाँको चाहिँ सिस्टम के रहेछ धानको बिउ राख्ने भन्दाखेरि अगाडि पूजा गर्नुहुँदो रहेछ, हाम्रोतिर चाहिँ त्यो छैन होइन। अब यहाँ अलिकति यहाँको संस्कार रीतिरिवाज अनुसार चाहिँ टक्क अलिकति नेवारहरूको अलिक धेरै हुन्छ नि त यो परम्परा, हाम्रो रीतिरिवाज धेरै हुन्छ, उहाँहरूले धेरै मान्नुहुन्छ। सो एकदम रमाइलो हुन्छ हेर्न पनि। यो हावाले उडाउँदै क्या गोजीमा 2 केजी 2-4 केजी ढुङ्गा हाल्नु पऱ्यो कसम, यस्तो दुब्लो छु झन्। अनि एकदमै यहाँ फेरि रमाइलो पनि हुन्छ क्या हेर्दालाई, टक्क बारीमा काम गर्दा। टक्कै बारीमा काम गरिरहनु भएको छ, म यहाँ भिडियो बनाइरहेको छु होइन। अनि धेरै माया गरिदिनु भएको छ, अझै धेरै माया गरिदिनु होला। एकदम त्यो हुन्छ नि हाइहुल्ला दिल खुल्ला तरिकाले चाहिँ, जय माया प्रेम तरिकाले चाहिँ माया गरिदिरहनु भएको छ। सो अलिकति वाच टाइम भन्दा नि अलिकति धेरै वाच टाइम पुगेको छैन, चाँडै वाच टाइम पुऱ्याइदिनुहोस् भनेर मैले एकदमै हरेक भिडियोमा भनिरहेको छु, तपाईँहरूले मानिदिनु होला प्लिज है। मनदेखि एकदमै हम्बल रिक्वेस्ट गरिरहेको छु। र अझै आगामी दिनहरूमा चाहिँ तपाईँहरू माझमा खतरा खतरा भिडियो ल्याउने कोसिस गर्नेछु पक्कै पनि। मैले भनिरहेको छु अलिकति वाच टाइम पुगिसकेपछि क्यामेराले पनि अफिसियल भिडियोहरू ल्याउनेछु, तपाईँले हेरिदिनु होला। सब्सक्राइब गरिरहनु भएको छ, एकदमै thank you so much 4000 बढी सब्सक्राइबको लागि। अनि त्यही हो, अब बबाल बबाल भिडियोहरू आउँदैछ, भ्लगहरू यस्तै यस्तै आउँछ। अनि मैले किन अर्को च्यानलमा एमएमएस इन्टरटेनमेन्टमा किन भिडियो हालिनँ, के के भइरहेछ त्यो पनि एउटा भिडियो छुट्टै बनाउँछु म, किनकि अलिकति त्यही हो, एक्लै छैन म, त्यो कारणले चाहिँ मैले मात्रै चाहेर केही पनि नहुँदो रहेछ। त्यो थरले चाहिँ अलिकति केही कुराहरू बोल्न मन छ त्यो विषयमा पनि बोल्छु चाँडैमा। र अहिलेको लागि चाहिँ तपाईँहरूलाई बारीमा धानको बिउ टक्क पानी पर्न लागिरहेछ, अनि रमाइलो त अब बबालै भइहाल्यो होइन। अनि टक्क लाएर यही हो आजको भ्लग चाहिँ, रमाइलो पनि छ एकदमै, हाइहुल्ला दिल खुल्ला। अब जिन्दगी लन्दाङ टुकी पालो छ केही मान्छेहरूको। सो वेट एन्ड सी, म कति कुराहरू भन्न मन छ मलाई, एकदमै मन दुखिरहेको छ। र आजको लागि चाहिँ बढी कुरा नगरिकन हाइहुल्ला दिल खुल्ला भन्दै यी अब धानको बिउ राखेको पानी परिरहेछ, अनि त्यही देखाउँछु कस्तो लाग्छ, तपाईँहरू हेर्नु होला, प्रतिक्रिया दिनु होला, कमेन्ट सेक्सनमा कमेन्ट छोडिदिनु होला। त्यही हो है त, अहिलेको लागि चाहिँ यतापट्टि भिडियोतर्फ लागौँ गाइस है त। ल ल ल, फेरि हाम्रो दाइले चाहिँ यहाँ कति राम्रोसँग ड्याङ राख्नुभयो कि, टक्क त्यो आली साली होइन, मजाको हेर्दा पनि क्या दामी देखिन्छ क्या। ल उता बा टक्क धानको बिउ राख्दै पूजा गरिसकेपछि यता हाम्रो दाइहरू चाहिँ टक्क
भाइ 25 वर्ष भइसक्यो।
है यही काम गरेको दाइ। हजुर घर चाहिँ कहाँ?
सिन्धुली।
सिन्धुली गाडी घुमेर हेर्दा हो। ल
सिन्धुली गढीबाट नि उतै भित्री मधेस
उतै भित्री मधेस उता सर्लाहीको छेउ हो क्या?
सर्लाहीको छेउ होइन, यो उदयपुर सिमाना भयो, यो धनुषाको सिमाना भयो, यता ओखलढुङ्गाको सिमाना भयो, यता काभ्रेको सिमाना भयो।
हजुर हजुर, ए ल हाम्रो अर्को दाइ पनि उता आली टक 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 लाउँदै हुनुहुन्छ। ल त यता हेरेर हेलो भनिदिनु एकचोटि, हेलो भनिदिनु हाम्रो यो दर्शकहरूलाई। ल यता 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 पनि होइन। ल यता यहाँ हाम्रो दिदी फेरि आमामामा ज्यान पनि ड्याङ्ग, ट्र्याक्टर सक्छ कसैले? ल ए ल हेर्नुहोस् यहाँ कृषकहरूको मेहनत त्यत्तिकै खान पाउँछ मान्छेले, सक्छ कसैले? ल ल यो तरिकाले। ल यहाँ काग पनि आएको छ यहाँ धान रोप्ने बेला भयो भनेर। ओहो कति चिसो आयो त, पुरै पानी पर्ला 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 जस्तो भयो त। ल यो छ स्थिति यताको चाहिँ। ल हाम्रो पनि दाईको नाम भनिदिनु त दाई। हजुर हरि राई, तपाईँ चाहिँ कहाँको?
हरि राई। राई म इलामको।
इलाम। ओहो उता सिन्धुली गढी घुमेर हेर्दा यता इलामको पनि अर्को एउटा के के थियो इलाम।
सिन्धुली, म इलाम।
ओहो ल ठिक छ। टक्क त्यस बारीमा बिहानैदेखि काम गरिरहनु भएको छ, मजा आइरहेछ दाइ। दुःख पनि छ रमाइलो पनि छ है।
रमाइलो पनि छ, दुःख पनि छ। अनि हुन यो बारीमा हिँड्नु नै रमाइलो नि।
है रमाइलो हो नि धेरै नै, माटोसँग टक्क खेल्न पाइन्छ होइन।
कोहीसँग झैझगडा गर्नु परेन, कोहीसँग लडाइँ खेल्नु परेन, कसैलाई नराम्रो भन्नु परेन।
हो नि,
चट्ट काम गऱ्यो, आनन्द गयो, खाना खायो, थप्यो।
हो एकदम एकदम। ल ल दाइ पानी पर्ला पर्ला जस्तो भइसक्यो, अब यहाँभरि त राख्ने होला नि बिउ होइन यहीँसम्म?
यसलाई राखिदिइहाल्ने।
ल ल दाइ ल ल अब यहाँ दाइहरूले पनि फटाफट उ गर्दै हुनुहुन्छ, बा उता बिउ राख्दै हुनुहुन्छ, एकजना दिदी यता टक्क ट्र्याक्टरले सरर जोत्दै हुनुहुन्छ यो पुरै बारी। यता चाहिँ तरकारी लाउने अरे, अनि यतापट्टि यो बिट भएको ठाउँमा चाहिँ धान रोप्ने अरे। ल ए मजा आउँछ। ल यहाँ बा फेरि आएको।
यो तरिकाले। अनि यत्रो धानको बिउ त यतिलाई मात्रै बढी हुँदैन, यति तल्लोपट्टिलाई मात्रै बढी हुँदैन धानको बिउ यत्रो यहाँ राखेर
सबै राख्नु नि।
बढी भयो भने धानको बिउ किन्छन् मान्छेले, लग्छन् पनि
यहाँ किन्दैन, त्यसै दिनुपर्छ बोरी।
है। ल ल यहाँ दिदीको खिच्या छैन, दिदीको पनि अलिकति बिट खिचिहालौँ होइन। त्यसपछि ल यहाँ दिदीको पछि पछि कागै काग आयो, म पनि जोत्छु भन्नु हो क्या हो? हेर्नु त तपाईँको पछि पछि काग, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा ल
माया।
अँ भने ल पुरा यसरी ट्र्याक्टरले सरर जोत्दाखेरिको मजा। यो चाहिँ धानको बिउ राख्दाखेरि चाहिँ पूजा गर्नु पर्दो रहेछ फर्स्टमा यसरी होइन। अहिले बालाई सोध्छु म त्यो चाहिँ टक्क लागि यसरी धुप बालेर टक्क। मौसम पनि आज पुरा पानी नै पुरा पर्लै पर्ला पर्लै पर्ला जस्तो भइसकेको छ ठ्याक्कै। ओ हावा फेरि बबाल लाग्छ। त्यो कि पूजा गर्नुपर्छ पहिला चाहिँ यसरी?
पूजा गर्नुपर्छ।
ल ल यसरी राख्नुपर्छ धानको बिउ चाहिँ यता चाहिँ होइन। ल यहाँ के धान भन्छ भाइ यसलाई? यो के धान हो?
टाइचिन धान।
ताइचिन। ल टक्क लगाएपछि यसको चाहिँ 20 दिनमा लगभग भनौँ न 18-20 दिनदेखि एक महिनासम्म चाहिँ यो भइसक्छ टक्क रोप्ने बेला। अनि यो चाहिँ बारीको चाहिँ अन्तिम अन्तिम भ्लग भनौँ न अब चाहिँ होइन। त्यसपछि एकैचोटि धान रोपेको आउँछ, त्यति हो। यसरी धानको बिउ राख्ने पनि देखिहाल्नुभयो टक्क लाएर यो तरिकाले। यतापट्टि यस्तो मजाको ड्याङ्गी होइन, पानी पुरा पर्ला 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 जस्तो भयो। ल यो तरिकाले ड्याङ चाहिँ दाइहरूले ड्याङ राख्दै हुनुहुन्छ है होइन,
अहिले माइला एक्सन माइला किन एक्सन माइला घटेछ त अहिले त।
मजाको।
ओ के भयो
यो टक्क पुरा इन्जिनियर सिस्टम पो रहेछ त, पुरा डोरी सोरी राखेर होइन।
हो त
म चाहिँ किन स्याटका स्याट सिधा भयो यार, एउटा मिस्टेक छैन भन्छु त, डोरी राखेर कडा रहेछ नि त फेरि रुल त। यो हो नि त तरिका।
नभए त बाङ्गो ढेँडो भइहाल्छ।
अँ ल ठिक छ ठिक छ। हेर्दा नि क्या दामी देखियो क्या, चट्ट यो आलीहरू हुन्छ नि, हामी त आली भन्छौँ, के भन्छ त्यतिर ड्याङ।
त्यतातिर च्याङ भन्छ, हाम्रो गाउँतिर चाहिँ आली भन्छ।
अँ त्यही त, हाम्रोतिर चाहिँ मेरो चाहिँ घर दोलखा हो क्या, हाम्रो दोलखातिर नि।
ए यहाँ दोलखा ए
हजुर ल ए यो हो नि त तरिका। ल ल यो टक्क डोरीले बबाल बबाल।
यो छेउ निकाल्नु पर्ने।
ल
यो सालिदिउँ न, अनि मकै गन्जी राखिदिउँ होइन, अनि यो छेउ निकालिदिउँ क्या,
अहिले पानी आएन
पानी आइहाल्छ छैन।
छेउको निकाल्नलाई गाह्रो, पानी आयो भने आएर हुँदैन।
ल टक्क बिहानदेखि आएर दिदीले चाहिँ यति रोपिसक्नु भयो, के अरे रोपिसक्नु भयो भन्न आउँछ, जोतिसक्नु भयो टक्क ट्र्याक्टरले। यो नि त मिहिनेत गाइज यार है। टक्क ल हेर्नुहोस् यहाँ ल टक्क यो तरिकाले फर्काउने अनि फेरि यो तरिकाले जोत्ने यसरी। ल अब पहिला पहिला गोरुले टक्क हुन्थ्यो होइन, अब अहिले ट्र्याक्टर धेरै भइसक्यो। उता गाउँ गाउँतिर नि हाम्रोतिर नि ट्र्याक्टर सब चालु भइसक्यो होइन। अब चाँडो पनि सकिने ट्र्याक्टरले चाहिँ त्यो थरले।
ल राजा दाई पनि आउनुभयो टक्क छाता छाता बोकेर
आज मौसमले च्यालेन्ज गरिरहेको छ हामीलाई।
च्यालेन्ज गरिरहेको छ, हेलमेट पनि। दाई welcome,
Thank you यार, गुड मर्निङ।
गुड मर्निङ मेरो दाई। ल यहाँ त बवाल भइसकेको छ दाई यार है,
मौसम छौ।
क्या मजाले क्या धान यहाँ टक्क ड्याङस्याङ पनि इन्जिनियर सिस्टमले टक्क कडा रहेछ। ल यहाँ चाहिँ, ल यहाँ अस्तिको भिडियोमा चाहिँ दाइलाई देखाउन पाएको थिइनँ। अब के के गर्ने हामीले चाहिँ, के गर्ने अब?
धानको बिउ राख्ने
ऊ त्यसरी त अब कसरी हामी बाले जसरी कसरी राख्ने त नि? एनआरटी ए डिभिजन लिगको फुटबल क्लब। ओहो मलाई चाहिँ कसम हावाले उडाउँछ अब दाइले के गर्नुहुन्छ त्यो चाहिँ। यहाँ धानको बिउ टक्क राख्ने यस्तो भइरहेको छ यहाँ टक्क होइन।
सँगै बिहान
ओहो मा कसम उडाएछ हावा। यहाँ टक्क ल यहाँ डोरी तानेर
24 कलम भयो।
अन्त सिधा गर्नु
अब 24 कलममा 3 भाग गर्ने,
यहाँसम्म हो।
24 कलममा 3 भाग गर्ने।
अहिले ठ्याक्कै यहाँबाट मिल्छ कि कुचो अनि छ सामानहरू चाहिँ डोरी निकाल्दो, त्यो डोरी निकाल्दो, त्यो निकालेर आउनु, यहाँ आउनु,
यो कर्नरबाट यता नाप्नु न, यो कर्नर यता नाप्नु, त्यहाँदेखि त्यो कर्नर त्यहाँ नाप्नु, अनि ठ्याक्कै सिधा गर्नु।
आउनु। त्यो घाँस त्यहाँ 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 अहिले त त्यहाँ
ल यहाँ पुरा
8 पहिला 8 पहिला हाल्नु।
त्यहाँ राख।
बाजिम पनि टक्क लाएर
16 8 24 होइन,
आउनु त्यहाँबाट यहाँसम्म हुन्छ ल।
यो 8 पहिला पर्नु।
यहाँसम्म भयो।
त्यो त अहिले पछिको कुरा के, त्यो नाप्नु पर्दैन, जोतेपछि मात्रै हो।
आमा यहाँ राख्नु।
त्यहाँको माटो काटेर यता राख्ने कि, यताको माटो काटेर यता राख्ने कि, अनि गोडाले
ल यो चाहिँ धानको बिउ टक्क ताइचिन धान होइन।
हजुर
यी मानो, यो चाहिँ दाइ मानो रोपेर मुरी फलाउने भन्छ नि होइन, हो यही हो। ल टक्क यहाँ राजा दाइ अब यहाँ धानको बिउ राखिदियो।
ठ्याक्कै मौसम क्लियर जो टेल हुआ।
ल
झोला
बुझ्यो?
झोला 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 त्यही हो, भट्टै
अब मानो रोपेर मुरी फलाउने भन्छ होइन यसलाई धानलाई।
त्यसो भन्ने हो, भन्ने त होइन, फल्ने बेला कति फल्छ
अँ
फल्ने बेलामा मानाको दुई मुरी।
फल्ने मानोको दुई मुरी फल्छ।
ल के के गर्ने सब्जी गर्नु है, म त जान्दिनँ कि धानको बिउको त।
मलाई म गरेपछि तिम्रो पछि त्यो माटो काट्नु लाउनु।
ल ल यता राजा दाई, यता राजा दाईको बाबा टक्क धानको बिउ राख्ने चाहिँ यसरी हो। ल हेर्नुहोस् गाइज है, अलि हाम्रोतिर चाहिँ तपाईँकोतिर यस्तो गर्नुहुन्छ?
हाम्रो त पर्दैन,
हाम्रो अलि छैन है यस्तो
हाम्रो त यस्तो आलु काट्ने हो, उ गर्ने अनि गोरुले हिलाउने हो, हिलाएपछि पानी कुहाउने, पानी राख्ने, त्यो हिलो कुहाउने, अनि त्यहाँबाट सट्ट जोतेर फेउरी लगाइदिने, बिउ सर्दिने भयो।
टक्क यहाँ चाहिँ। अँ अँ अँ
हप्ता 10 दिन 15 दिनसम्म पानी हुन्छ हाम्रो।
ए
त्यहाँ माटोको अनुसारले।
हाम्रो चाहिँ त्यो हाम्रो चाहिँ यस्तरी चाहिँ उ गर्दैन, पूजासुजा पनि गर्दैन। हामी चाहिँ त्यो माटो उगारेर टक्क ड्याङ चाहिँ बनाउ, ड्याङ अलि त्यस्तो ठुलो मेसरी उ पनि गर्दैन। धान रोप्दा चाहिँ आली साली लाउने भयो होइन दाइ। यो चाहिँ किन दाइ पातहरू चाहिँ के को लागि दाइ?
यो चराहरूले नखाओस् भनेर के धान
ए त्यही त
चराहरूले खायो भने फेरि सब खाइदिन्छ कि।
अलि अब गाह्रो रहेछ होइन दाइ धानको बिउ राख्नु चाहिँ।
यता चाहिँ गाह्रो छ, अन्ततिर चाहिँ सजिलो छ।
अन्ततिर चाहिँ यता चाहिँ अलिकति टक्क फेरि आफ्नो कल्चर अनुसार पनि हो त होइन, टक्क नेवारहरूको पूजासुजा टक्क अलि बढी हुन्छ नि त कल्चरिङ कुराहरू।
यसरी टक्कै यो चाहिँ छोपी।
आज मौसमले च्यालेन्ज दिइरहेको छु, पानी पर्ला पर्ला सोच्नु, अब पानी पनि परेको थियो।
मौसमले त्यही त दाइ। ल यसरी यो छोपेर चाहिँ टक्कै यतापट्टि चाहिँ यो हुँदो रहेछ। अनि यसरी चाहिँ ल यहाँ सबै यति चाहिँ छोपिन्छ टक्कै चाहिँ चराहरूले धानको बिउ नखाओस् भनेर। अन्त यो चाहिँ के उम्रेपछि उखाल्ने? यो उम्रेपछि यो फेरि झिक्ने कि के?
यो धानको बिउ अलिकति उम्रे पित्रो भएपछि अनि बिस्तारै निकालिदिने।
ओके ल ल गाइज है त।
हुन त एउटा मल हिसाबमा पनि जान्छ नि यो, कोह्रो भएपछि मल हिसाब पनि जान्छ।
मलमा पनि टक्क यो पुगिन्छ नि त। ल ए यो छ। ल धनियाँ जे होस् महँगै छ भनौँ न अरूभन्दा।
पहिला 10 रुपियाँ किलो दिनु पर्यो।
10 रुपियाँ किलो पनि दिनुभयो बा?
एक साल 1000 रुपियाँ किलो थियो।
1000 रुपियाँ। योभन्दा अगाडिको वर्ष पनि अलिकति महँगै थियो, 500 कतिसम्म पुगेको थियो हौ केजीको धनियाँ।
500 600
अनि
त्यो कोरोनाले भेटेको बेला चाहिँ 900 1000 थियो।
है प्याज पनि त्यस्तै महँगो हुन्छ कहिलेकाहीँ, अलिअलि महँगै छ प्याज पनि,
अब यो डल्लो प्याजभन्दा अब हरियो प्याज धेरै महँगो हुन्छ।
हरियो प्याज चाहिँ। ल मौसमले पनि ठिक्क त्यस्तो पानी पनि परेन, हल्का घाम लागेको भए गाह्रो हुन्थ्यो नि त तपाईँहरूलाई होइन?
शीतल पनि गाह्रो हुन्थ्यो नि।
ल अब बा खुस होइन बा? अब बा यो धान अलिकति बढी फलेन भन्नेसम्म नखुस, अलिकति 2-4 मुरी 4-5 मुरी बढी आइदियो भने बा खुस, नत्र दुःख, बालाई गाह्रो छ। अनि
यहाँ रोपनीको कति मुरी फल्छ सब?
पहिला त 8 मुरी 9 मुरीसम्म नै फल्छ।
ए उही रहेछ, हाम्रो एक कट्ठाको 6 मुरी फल, के अरे 6 मुरी फल्छ।
जस्तो बाहरूलाई यहाँ ल्याएको धानले वर्षभरि खान पुग्छ? बा कति चाहिँ खाने होला फेरि त्यो मार्सी धानको चामल यति यति दुई गाँस खाए बुढाको भुँडी देखेर थाहा हुन्छ।
यो के मार्सी हो?
अँ भने ए ताइचिन कहाँ मार्सी धान भन्नु आएको छ मलाई।
तर नि हाम्रोतिरको टाइचन र यहाँको टाइचन मलाई धेरै फरक लाग्यो है।
धेरै फरक, अलिअलि लामो हुन्छ है हाम्रोतिर
यहाँ ताइचिन भन्छ, हाम्रोतिर थापाचिनी भन्छ।
हाम्रोतिरको टाइचन कति मिठो हुन्छ।
अर्कै हुन्छ तर
हो नि है।
यहाँको त खस्रो के।
यहाँको ताइचिन रस हुन्छ
खै बाले खै कस्तो ताइचिन हुन्छ खुवाउन बोलाउनु हुन कहिले पनि, अनि कहाँ थाहा हुन्छ, गाह्रो छ। ल अब यो कम्पोस्ट मल चाहिँ कहिले आज भिजो भनेर नहालेको बा, पानी पऱ्यो भनेर कि कहिले हाल्ने?
अहिले हालिदिए पनि हुन्छ,
कुन चाहिँ मल?
ल यहाँ चाहिँ बाले टक्क धनियाँ, धनियाँ होइन बा हो है,
धनियाँ
यो सबै धनियाँ धनियाँ होइन बा?
अब यो छर्याएको जति धनियाँ कहीँ साग
ल आज
मैले यहाँदेखि उमेर छोड्न मात्रै अब एकचोटि काम सिकेन।
धानको बिउ पनि राखियो बा होइन, धनियाँ पनि अब छरियो, रायोको साग पनि छरियो।
धानको बिउ अब।
ल बाको अनुहारमा पुरै मुस्कान, अब मुस्कान, अब त्यसपछि त त्यति धेरै हुँदैन होइन अब। ल यो चट्ट लगाएर यसरी धनियाँ, ल धनियाँ उम्रेपछि खानेहरूले चाहिँ सम्पर्क गर्नुहोस् है त टक्क लगाएर। ए ड्याङ पनि कति मजाको दामी। अब आजको लागि भन्दा नि अब बारीको चाहिँ यो हाम्रो खेतबारीको चाहिँ भ्लग अन्तिम अन्तिम हुन लाग्यो योपालि चाहिँ। अब एकैचोटि सायद धान रोपेको मात्रै आउँछ होला। ए टक्क लगाएर राजु दाइ ऊ पर हुनुहुन्छ ऊ होइन। ल हेर यहाँ भँगेरा, अब ए चराहरूलाई पुरा मस्ती भइरहेछ आज। ल अब यहाँ बाको टर्न सक्यो, अब छोराको टर्न टक्क लगाएर।
छोराको त यस
ल यो कति टाइममा हुन्छ त धनियाँ चाहिँ यो उ गर्दाखेरि कति ठ्याक्क कति टाइममा चाहिँ अब रोपिसकेपछि कति टाइममा चाहिँ हुन्छ?
अब यो घाम लाग्यो भने यो महिना दिनमा आउँछ यो चाहिँ। बर्खा भएपछि अब जाडोमा भए अलिक टाइम लाग्छ होइन। म पनि सिक्दै हो बाउसँगै।
होइन तपाईँ त पुरै पर्फेक्ट भइसक्नु भयो दाइ। ल यो टक्कै यो तरिकाले चाहिँ धनियाँ, धनियाँको बिउ सर।
लगभग आज हाम्रो काम पनि
ल अब भ्लग पनि इन्डियन। ल दाइ केही भन्नु छ अन्तिममा?
अब त्यही हो, माया प्रेममा झ्यारझ्यार भने जस्तै अब हाम्रो झ्यारझ्यार चाहिँ लगभग लगभग फिनिस हुन लाग्छ।
च्यार बारीको पनि हाम्रो भ्लगहरू अब एकैचोटि
बिउ पनि लगभग सक्यो, बिउ पनि छरिसक्यो, धानको बिउ पनि राखिसक्यो। अब ठ्याक्कै अब एक महिनापछि अब हाम्रो फेरि अर्को भ्लग हुन्छ बारी।
अर्को भ्लग हुन्छ ट्याक्कै बारीको चाहिँ, अरू त छँदैछ।
ल सबैलाई माया प्रेममा झ्यारझ्यार छ, लाइक गर्नु, सब्सक्राइब गरिदिनु।
ल हाम्रो चाहिँ एकदम पहिलाको चाहिँ आदरणीय दाई, हाम्रो फुटबल प्लेयर जसले चाहिँ किपिङ होइन दाइ, गोल किपिङ, अहिले पनि ऊ पछाडि हेर्नुहुन्छ भने एनआरटीको कोच पनि हुनुहुन्छ उहाँ होइन, एनआरटी आबद्ध। त्यसपछि अब यताको पनि धेरै गरिसक्नुभयो दाइले। त्यसपछि अहिलेको टुर्नामेन्टहरू पनि के भन्छ त तपाईँहरू खेल्ने टुर्नामेन्ट अहिले?
अहिले जिल्ला लिग छ, हाम्रो क्लबबाट खेल्छ, हाम्रो क्लब जान्छ, पार्टिसिपेट हुन्छ।
भेटरान कपहरू होइन?
भेटन चाहिँ उता चाबेलमा छ अहिले।
ल त्यो भइरहेछ। अब यसरी यहाँको मिहिनेत पनि छुट्टै छ दाइको। ल यी बा, ल बा, आजलाई चाहिँ हामी बिदाबारी हुन्छौँ है त यहाँबाट चाहिँ। ओके एभ्रिवान, अनि आजलाई चाहिँ भ्लग यति नै थियो। पुरै भिडियो हेरिदिनु होला, लाइक सेयर सब्सक्राइब के के मिल्छ ड्याङ ड्याङ गरिदिनु होला होइन। अनि अलिकति भनिहाल्यो भने वाच टाइम बाँकी छ, एकदमै माया प्रेममा झ्यारझ्यार भइरहेको छ वाच टाइममा चाहिँ, त्यो पनि पुरा गरिदिनु होला वाच टाइम। अनि हामी चाँडोभन्दा चाँडो खतरनाक खतरनाक च्यालेन्जहरूदेखि लिएर भ्लगहरूदेखि लिएर टन्नै ल्याउँछौँ। अब यो बारीको चाहिँ अब भनौँ न अन्तिम अन्तिम नै भयो यो भ्लग चाहिँ। सो त्यही हो। अनि के भन्ने अब अरू त झ्यारझ्यार हो होइन। अनि हाइहुल्ला दिलखुल्ला भन्दै आजको लागि चाहिँ त्यही हो, बिदाबारी बिदा दिनु होला सबैजनाले। त्यसपछि अन्य भ्लगहरू पनि आउँछ बबाल बबाल। अहिलेको लागि चाहिँ बाई बाई, जय माया प्रेम हाइहुल्ला दिलखुल्ला भन्दै म पनि गएँ।